प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्केको लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा प्रयोगशालाको संख्या बढे पनि कोरोना परीक्षण घट्यो। हिजो 10 जनामा संक्रमण पुष्टि। कैलालीमा आज मध्यरातदेखि निषेधाज्ञा जारी गर्ने निर्णय। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लामा बाढी र पहिरोको वितण्डा, एकै दिन 16 जनाको मृत्यु। अछामको कैलाश खोलामा आएको बाढीमा बेपत्ता भएका 5 जनाको खोजी जारी। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु भएका अधिकांश दीर्घरोगी, कडा खालको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2 मात्रै रहेको प्रदेश सरकारको दावी। सुदूरपश्चिम प्रदेशमा उद्धारसँगै राहत वितरणका लागि पनि राजनीति पहुँचकै भर। प्राकृतिक प्रकोपबाट बाढी प्रभावित जिल्लामा प्रदेश र संघीय सरकार देखिएन। र मोहनापुल अत्तरिया 6 लेन सडकमा जथाभावी गरिएको पार्किङ हटाउन आनाकानी, ट्याङ्कर पार्किङका लागि जग्गाको टुङ्गो लागे पनि व्यवस्थापनमा ढिलाइ। दिनेश खबर अब विस्तारमा। कैलालीमा बिहिबार अर्थात् आज राति 12 बजेदेखि 14 गतेसम्मका लागि निषेधाज्ञा जारी गर्ने निर्णय भएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराको अध्यक्षतामा बसेको जिल्ला संकट व्यवस्थापन समितिको बैठकले यस्तो निर्णय गरेको हो। यो अवधिमा औषधि, खाद्य वस्तु र अत्यावश्यकीय वस्तु खरिदको कामका लागि बाहेक बाहिर निस्कन पाइने छैन। अत्यावश्यक कामका लागि पनि बाहिर निस्किँदा मास्क अनिवार्य लगाउनु पर्नेछ। अत्यावश्यकीय सामग्री ढुवानी, स्वास्थ्यकर्मी र सुरक्षा निकायका बाहेक अन्य निजी तथा सार्वजनिक सवारी सञ्चालनमा समेत रोक लगाइएको छ। सम्पूर्ण व्यापार व्यवसाय समेत सञ्चालनमा रोक लगाइने जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। यस्तै department store, salon, beauty parlour, Gymkhana, फुटपाथमा सञ्चालन हुने व्यापार, होटल तथा रेस्टुरेन्ट खोल्न पाइने छैन। खाद्यान्न, तरकारी, दुध, फलफूल, मासुको हकमा सुरक्षाका मापदण्ड पालना गरी खोल्न सकिनेछ। बुधबार सुदूरपश्चिम प्रदेशका 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। डडेलधुरा र धनगढी प्रयोगशालामा भएको परीक्षणमा 10 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। उहाँका अनुसार डोटीका 4, कैलाली र अछामका 3-3 जनामा संक्रमण देखिएको हो। डडेलधुरा प्रयोगशालामा पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा 7 जनामा संक्रमण पुष्टि भएको छ। 477 जनाको स्वाब परीक्षण गरिएकोमा अछामको मेल्लेक गाउँपालिकाका 3 जना, डोटीको सायल गाउँपालिकाका 2 जना र डोटीकै दिपाइल सिलगढी नगरपालिकाका 2 जनामा कोरोना पुष्टि भएको प्रयोगशाला इन्चार्ज ईश्वरी भूषालले जानकारी दिनुभयो। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा भने हिजो निकै कमको कोरोना परीक्षण भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले पछिल्लो 24 घण्टामा 71 जनाको मात्रै कोरोना परीक्षण भएको बताउनुभयो। 71 जनाको परीक्षण गर्दा कैलालीका 3 जनामा संक्रमण देखिएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लाको गौरीगंगा नगरपालिका वडा नम्बर 4 की 25 वर्षीय महिला, गौरीगंगा नगरपालिका वडा नम्बर 9 का 50 वर्षीय पुरुष र घोडाघोडी नगरपालिका वडा नम्बर 4 की 28 वर्षीय महिलामा कोरोना पुष्टि भएको हो। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 5086 पुगेको छ। सबैभन्दा बढी कैलालीमा 1320 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। डोटीमा 885, अछाममा 740, बाजुरामा 623 र कञ्चनपुरमा 598 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै डडेलधुराका 314, बैतडीका 301, बझाङका 298 र दार्चुलाका 47 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये झण्डै 83% अर्थात् 4200 बढीले कोरोना जितेको दावी गरिएको छ भने 12 जनाको मृत्यु भएको छ। अस्ति राति करिब 1 बजे अछामको कैलाश खोलामा आएको बाढीका कारण बगेर बेपत्ता भएका 70 मध्ये 12 जनाको शव भेटिएको छ। रामारोशन गाउँपालिका 5 सैन्य बजारबाट बगाएका स्थानीयवासीको शव निकै टाढा कम्तीमा 2 घण्टा लाग्ने ठाउँमा भेटिन थालेको अछामका प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्यायले बताउनुभयो। सैन्य बजारमा रहेका 30वटा पसलसहित 17 जना बगाएको बताउँदै उहाँले खोजीमा खटिएको टोलीले निकै टाढा शव भेटाएको बताउनुभयो। खोलामा अहिलेसम्म पनि ठूलो बाढी आएका कारण खोजीमा निकै समस्या हुँदै आएको उहाँको भनाइ छ। नेपाली सेनाको हेलिकप्टरबाट बगाएकाहरूको खोजीका लागि परिचालन भएको श्री दम्बर 5 बाहिनी अड्डा दिपाल राजपुरका बाहिनीपति सहायक रथी होमनाथ दवाडीले बताउनुभयो। उक्त खोजीमा अछामका प्रमुख जिल्ला अधिकारी उपाध्याय भवानी बक्सका गणपति लोचन कार्की तथा जिल्ला प्रहरी कार्यालयका डीएसपी योगेन्द्र सिंह थापा सहितको टोली खटिएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। बानीगढी जयगढ गाउँपालिका 6 दर्नामा 6 तथा मंगलसे नगरपालिका 3 मा पर्ने लमतडा र सेरीमा 6 जना गरी 12 जनाको शव भेटिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलका निमित्त प्रदेश प्रहरी प्रमुख मुकेश कुमार सिंहले बताउनुभयो। उहाँका अनुसार भेटिएका शवमा लुगा नभएको र पहिचान हुने कुनै चिज नभएका कारण अहिलेसम्म पहिचान हुन सकेको छैन। मंगलबार राति ठूलो वर्षातका कारण उक्त खोलामा बाढी आएका कारण आफ्ना पसलमा सुतेका स्थानीयवासीलाई बगाएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। बाढीले बगाएर बेपत्ता भएकाको खोजीका लागि बिहानैदेखि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, जनप्रतिनिधि तथा स्थानीयवासीको टोली खटिएको रामारोशन गाउँपालिकाका अध्यक्ष झङ्कर बहादुर साउदले बताउनुभयो। बझाङ जिल्लामा पहिरोका कारण 2 जनाको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका निमित्त प्रहरी प्रमुख तथा प्रहरी वरिष्ठ परीक्षक मुकेश सिंहका अनुसार बुङ्गल नगरपालिका वडा नम्बर 5 मेडेमा अस्ति राति पहिरो गएको थियो। पहिरोमा परी 4 जना घाइते भएका थिए भने 2 जना बेपत्ता भएकोमा उनीहरूको शव फेला परेको प्रहरी वरिष्ठ उपरीक्षक सिंहले बताउनुभयो। 14 वर्षीय सचिन ताम्राकार र बुङ्गल नगरपालिका वडा नम्बर 4 तीर्थबगर बस्ने दमन ओखेडाका 5 वर्षका छोरा सुदीप ओखेडा रहेको मृत्यु भएको हो। उता बाजुरा जिल्लामा पनि 2 जनाको मृत्यु भएको प्रहरी वरिष्ठ उपरीक्षक सिंहले बताउनुभयो। जिल्लाको खप्तड छिटदह गाउँपालिका 1 का मिनबहादुर बुढाकी 3 वर्षीय छोरी सुमिका बुढाको पहिरोमा पुरिएर मृत्यु भएको हो। उहाँकी 5 वर्षीय दिदी विनिता बुढा र 65 वर्षीय हजुरआमा नन्दा देवी बुढा पनि घाइते भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। त्यस्तै बाजुरामै बाढीघाट र धोपे खोलामा आएको बाढीमा बगेर अर्की एक महिलाको मृत्यु भएको छ। जिल्लाको बुढीनन्दा गाउँपालिका 6 की 75 वर्षीय धेनु लुहारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब परीक्षक टङ्कराज भट्टराईले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु भएका अधिकांश दीर्घरोगी रहेका छन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या बढिरहेका बेला सुदूरपश्चिममा यसअघि मृत्यु भएका अधिकांश कुनै न कुनै खालको दीर्घरोगबाट ग्रसित रहेको पाइएको छ। तर केही व्यक्ति भने कोरोना संक्रमणपछि जटिल शारीरिक अवस्थामा पुगेर मृत्यु भएका रहेका छन्। कडा खालको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2 मात्र रहेको सरकारी दावी छ, तर कोरोनाका कारण मृत्यु भएकाहरूको बारेमा छुट्टै विश्लेषण गरिएको छैन। विश्व स्वास्थ्य संगठनको टोलीले भने मृतकका बारेमा विस्तृत अध्ययन गरिरहेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
गत चैत दोस्रो साता पहिलो पटक कोरोना संक्रमण देखिएको सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म 12 जनाको मृत्यु भएको छ। कैलाली, अछाम, बाजुरा र बझाङका 12 जनाको मृत्यु भएकोमा तीमध्ये 3 जनाले भने आत्महत्या गरेका थिए। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेशभित्र मात्र 7 जनाको मृत्यु भएको थियो। अन्यको प्रदेश बाहिरका अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। जेठ 18 गते सुदूरपश्चिममा पहिलो पटक बाजुराकी 2 वर्षीय बालिकाको कोरोना संक्रमणबाट मृत्यु भएको थियो। आमा बुवासँग भारतको नयाँ दिल्लीबाट आएकी 2 वर्षीय बालिकामा ज्वरो आएपछि श्वास प्रश्वासमा समस्या थियो। बालिकाको मृत्युपछि मात्र कोरोना पुष्टि भएको थियो। आमामा समेत संक्रमण देखिए पनि बालिकालाई भने कडा खालको संक्रमणले च्यापेपछि मृत्यु भएको अस्पतालले जनाएको छ। बालिकाको मृत्युपछि भर्ना भएका संक्रमितहरूमा समेत कडा खालका लक्षण देखिएका थिएनन्। जिल्ला अस्पताल बाजुराका डाक्टर रामचन्द्र विश्वकर्मा।
लक्षणहरू सबै थियो, हामीले टेस्ट गरायौँ अनि टेस्ट गरेपछि स्याम्पल चाहिँ अगाडि नै पठाएको थियौँ। पछि रिपोर्ट चाहिँ 2 दिनपछि आयो, ठ्याक्कै त्यो रिपोर्ट आउने दिनमै चाहिँ डेथ भयो। अब यो दुई चारवटा अब फुल्लै सबै म्याच हुँदैन होइन, अब एक दुईवटा कसैको म्याच हुनसक्छ। त्यो हामीसँग आउनेमा जस्तै सास फेर्न गाह्रो हुने, ज्वरो आउने त अब सबैको।
कैलालीको गोदावरी नगरपालिकाका 46 वर्षीय पुरुषको समेत कोरोना संक्रमणबाट मृत्यु भएको थियो। ती पुरुषमा समेत अहिलेसम्म भेटिएका संक्रमित मध्ये कडा खालको लक्षण देखिएको थियो। निमोनिया भएपछि भेन्टिलेटरमा उपचार गराइरहनुभएका पुरुषको मृत्यु भएको थियो। कोरोना विशेष अस्पताल तोकिएको सेतीमा उपचार र संक्रमितहरूमध्ये अहिलेसम्म कडा संक्रमण भएका बिरामी गोदावरीका मृतक नै रहेको अस्पतालले जनाएको छ। सेती प्रादेशिक अस्पतालको कोभिड रोग उपचार विभाग प्रमुख डाक्टर शेरबहादुर कमर।
टिपिकल कोरोनाका लक्षणहरू लिएर आउने, ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने त्यस्तो चाहिँ दुई तिनजना बाहेक अरूमा छैन। अरू नै रोगको लागि समस्याहरू भएर आएको छ। त्यो एकजना जुन बित्नुभयो उहाँको चाहिँ अब टिपिकल ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न हुने भनेर लक्षण पनि थियो। सिभियर नै भएछ, माइल्ड, मोडरेट, सिभियर भन्छ तिनवटा स्टेजमा। अनि कडा खालको सिभियर कन्डिसनमै थियो उहाँको। अक्सिजन र भेन्टिलेटर राखेर उपचार गर्दाखेरि चाहिँ
बाजुरा र कैलालीमा कोरोना संक्रमणबाट मृत्यु भएका 2 जना बाहेक अन्य मृतकमा गम्भीर खालका लक्षण देखा नपरेको बताइएको छ। जेठ 24 गते कोरोना भाइरसले सुदूरपश्चिममा दोस्रो मृत्यु भएको थियो। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 की 55 वर्षीय महिलाको मृत्यु भएको थियो। ती महिला मृगौलाकी बिरामी थिइन्। असार 3 मा लम्कीचुहा नगरपालिका वडा नम्बर 2 की 43 वर्षीय महिलाको कोरोना भाइरसका कारण मृत्यु भएको थियो। ती महिलालाई न्युरो सम्बन्धी समस्या देखिएपछि नेपालगञ्ज मेडिकल कलेज भर्ना गरिएको थियो। असार 13 गते कैलालीकै गोदावरी नगरपालिका 7 का 50 वर्षीय पुरुषको चितवनको भरतपुर अस्पतालमा मृत्यु भएको थियो। ती पुरुष पनि फोक्सोको क्यान्सरको उपचार गराइरहनु भएको थियो। साउन 29 गते पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएका अछामका 18 वर्षीय पुरुष पनि मुटु रोगबाट ग्रसित हुनुहुन्थ्यो। यसरी हेर्दा प्रदेशमा कोरोनाको संक्रमणबाट गम्भीर बिरामी भएर मृत्यु हुनेको संख्या न्यून छ। सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्की।
7 जना डेथ छ, 2 जनामा चाहिँ कोभिडको चाहिँ सिम्टम डेभलप भएर हुन् भन्ने कुरा छ। अरू सुसाइड गरेका अरू अरू केही कारणहरूले भन्ने कुरा छ।
तर विश्व स्वास्थ्य संगठनले भने प्रतिनिधि खटाएर मृतकका बारेमा आवश्यक अध्ययन गरिरहेको जनाएको छ। सुदूरपश्चिममा कोरोना संक्रमणपछि गम्भीर बिरामी भएर ज्यान गुमाउनेको संख्या अहिलेसम्म न्यून देखिए पनि स्वास्थ्य सुरक्षाका उपाय र आवश्यक सावधानी नअपनाएमा स्थिति नियन्त्रण बाहिर जान सक्ने जोखिम कायमै रहेको स्वास्थ्यकर्मीले बताएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अर्को प्रसङ्ग, सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने संघीय सांसदलाई कोरोना संक्रमण पुष्टि भएको छ। अछाम क्षेत्र नम्बर 2 का सांसद यज्ञबहादुर बोगटीलाई कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना पुष्टि भएपछि बोगटी अहिले किर्तिपुरस्थित आयुर्वेदिक अस्पतालको आइसोलेसनमा भर्ना हुनुभएको छ। डडेलधुरामा आंशिक निषेधाज्ञा सुरु हुने भएको छ। जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बुधबार बसेको बैठकले बिहिबारदेखि लागू हुने गरी जिल्लालाई एक साता बढी आंशिक निषेधाज्ञा गर्ने निर्णय गरेको हो। जिल्लामा सञ्चालित अत्यावश्यक सेवा तथा वस्तुहरू बिक्री वितरण गर्ने पसलहरू बाहेक सम्पूर्ण पसलहरू बिहिबारदेखि भदौ 12 गतेसम्मका लागि बिहान 5 बजेदेखि 9 बजेसम्म र बेलुका 5 बजेदेखि साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न पाउनेछन्। बजार क्षेत्रमा रहेका मानिसहरूको चहल पहल र भिडभाडलाई कम गर्न जिल्लामा सञ्चालित हुने मोटरसाइकलहरू बिहिबारदेखि नै जोड बिजोड प्रणाली लागू गरिने सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम आर्यालले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशमा बाढी, पहिरो, डुबान लगायतका प्रकोपमा राजनीतिक पहुँचको भरमा उद्धार तथा राहत वितरण गरिएको गुनासो गरिएको छ। राजनैतिक पहुँच भएका नेताहरूको जिल्लामा उद्धार तथा राहत वितरण चाँडो गरिएको छ, तर प्राकृतिक प्रकोपले बढी प्रभावित भएका जिल्लामा भने उद्धार र राहत वितरणमा बेवास्ता गरिएको छ। प्रदेशको सबैभन्दा बढी यसअघि मानवीय क्षति बझाङमा भएको थियो। सो जिल्लामा प्रदेश तथा संघीय सरकारका प्रतिनिधि अहिलेसम्म पुगेका छैनन्, तर मानवीय क्षति कम भएको बाजुरा जिल्लामा भने गृहमन्त्री नै राहत सामग्री सहित पुग्नु भएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
नेपाल रेडक्रस सोसाइटीले दिएको राहत सामग्री सहित गृहमन्त्री रामबहादुर थापा बादल सहितको टोली मंगलबार बाजुरा पुग्यो। टोलीमा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाह, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश अध्यक्ष कर्ण थापा लगायतको पनि सहभागिता रहेको थियो। प्रदेशका कानून मन्त्री शाह र अध्यक्ष थापाको घर पनि बाजुरा हो। उनीहरूको पहुँचको आधारमा नै जिल्लामा गृहमन्त्री थापा पुग्नु भएको बताइएको छ। नेकपा सुदूरपश्चिम प्रदेशका अध्यक्ष कर्ण थापाको भनाई यस्तो छ।
होइन, बझाङमा त झन् सबभन्दा सुरुमा हेलिकप्टर सहित राहत लिएर त बझाङमै गयो नि त। यो घटना बझाङ भयो, बझाङ गयो। अनि त्यो बेलामा अब त्यहाँ राहत सामग्री पनि पुर्यायो। 7 जना मान्छे त्यो बेलामा डेथ भएको थियो। अनि त्यसपछि बाजुरा भएको हो। बाजुरा दुई पटक भयो नि त क्षति यसपालि। सबभन्दा पछिल्लो बाजुरा भएको थियो। अब अहिले बाजुरा र अछाम सँगै हिजो राति भयो।
जिल्लामा साउन 25 गते रातिको अविरल वर्षाका कारण गएको बाढी र पहिरो प्रभावितलाई राहत वितरण गरिएको हो। बाढी र पहिरोबाट प्रभावित गौमुल गाउँपालिका सिमका 50 परिवार र बडीमालिका नगरपालिका 2 घागरका 75 परिवारलाई राहत वितरण गरिएको छ। बाढी र पहिरोबाट विस्थापित भएका 100 बढी परिवारलाई खाद्यान्न सहित अन्य सामग्री समेत वितरण गरिएको छ। बाजुराका प्रमुख जिल्ला अधिकारी कृष्ण गैरे।
त्यही चामल, तिरपाल, कम्बल, साडी, त्यही अरू कपडाहरू, भाँडा बर्तन त्यही हो। सङ्घको भन्नाले पनि अब त्यो उसको केन्द्रीय विपद व्यवस्थापन कोषको, रेड क्रसको पनि छ हजुर।
यसअघि पहिरोमा परी बझाङमा 7 जनाको मृत्यु भएको थियो। 22 परिवार विस्थापित भएका थिए। तर बझाङ जिल्लामा राहत वितरणका लागि प्रदेश तथा संघीय सरकारबाट प्रतिनिधि अहिलेसम्म पुगेका छैनन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले उद्धार तथा राहत वितरणको काम गरेको छ। बझाङका प्रमुख जिल्ला अधिकारी कमल राज भण्डारी।
बझाङमा चाहिँ मलेसीको बाढी गएको बेलामा तत्काल सेनाको MI-17 helicopter मार्फत राहत सामग्रीहरू ल्याइएको थियो। खाद्यान्न, लत्ता अब अनि त्रिपाल र कम्बलहरू लिएर आएर वितरण गरेको हो। त्यही नै हो।
दार्चुला र कैलाली जिल्लामा पनि बाढी पहिरोले ठूलो क्षति पुगाएको छ। कैलालीमा त हप्तौंदेखि बाढीले विस्थापित परिवारको सडकमा बास छ। प्रदेश सरकारले प्रभावित क्षेत्रको अनुगमन गरेको छ भने राहत र बाढीको जोखिम न्यूनीकरणका लागि कुनै प्रयास गरेको छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
धनगढी अत्तरिया 6 लेन सडकमा गरिएको अव्यवस्थित पार्किङ हटाउन सरोकारवाला निकाय उदासीन बनेका छन्। निर्माणाधीन अवस्थामा रहेको मोहनापुल अत्तरिया 6 लेन सडकमा गरिएको पार्किङले दुर्घटनाको जोखिम बढाए पनि सरोकारवाला निकाय पार्किङ व्यवस्थापनमा उदासीन बनेका हुन्। स्थानीयले समेत 6 लेन सडकलाई पार्किङ स्थल नबनाउन पटक पटक आग्रह गरे पनि बेवास्ता भइरहेको छ। विशेष गरी नेपाल आयल निगमका ट्याङ्करसँगै अन्य ठूला सवारी साधन र अहिले आएर मोटरसाइकल समेत 6 लेन सडकमै पार्किङ गर्ने गरिएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
निर्माणाधीन अवस्थामा रहेको मोहनापुल अत्तरिया 6 लेन सडकमा गरिएको अव्यवस्थित पार्किङ हटाउन सरोकारवाला निकाय उदासीन बनेका हुन्। 6 लेन सडकमा सबैभन्दा बढी ट्याङ्करको अव्यवस्थित पार्किङ हुँदै आएको छ। 6 लेन सडकमा रहेका अस्पताल र बैंकका अगाडि समेत अव्यवस्थित पार्किङ बढेपछि दुर्घटनाको जोखिम बढेको छ। धनगढी चटकपुरका स्थानीय ललित ठकुराठी।
अहिले हाम्रो यो 6 लाइन होइन कि 6 लाइन पार्किङ जस्तो भइरहेछ यसमा होइन। ओहोरदोहोर यताउता जाँदाखेरि पनि हजुरको यताबाट गाडी आउँछ कि उताबाट गाडी आउँछ कि भन्ने हामीलाई नै खतरा छ। त्यही भएर जति सक्दो चाँडो यो ट्याङ्करहरूलाई सक्दोसम्म पार्किङमा राख्नु र यिनीहरूले आफ्नो उसमा राख्नु राम्रो होला। रोड क्रस गर्नु पनि गाह्रै छ साइकलवालालाई, मोटरसाइकलवालालाई, त्यो त टु मच नै एकदमै धेरै नै छ दुर्घटनाको पनि।
पार्किङ स्थल बनेको 6 लेन सडकका विषयमा यातायात व्यवसायी, ट्याङ्कर व्यवसायी, स्थानीय सरकार, नेपाल आयल निगम लगायत जिल्ला प्रशासन कार्यालय बीच पटक पटक छलफल भए पनि समस्याको समाधान हुन सकेको छैन। अव्यवस्थित रूपमा भइरहेको पार्किङले आवत जावत गर्ने मुस्किल हुन थालेको छ भने वर्षेनी केहीले अकालमै ज्यान समेत गुमाइरहेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक सरोज ठकुराठी।
फिनिसिङ भइसकेपछि अथवा त्यो पुरा निर्माण भइसकेपछि त्यो अवश्य नै हट्ने हो। अहिलेको हकमा चाहिँ त्यो त्यहाँ पार्किङ गर्नुहुन्न भन्ने हाम्रो पनि मान्यता हो र त्यसको लागि ट्याङ्कर व्यवसायी सङ्घहरूसित हाम्रो निरन्तर छलफल र सहकार्य भइरहेछ र विशेष गरेर त्योभन्दा पनि यता यो राष्ट्रिय वाणिज्य बैङ्कनिरका ट्रकहरू छ नि, त्यहाँनिर पनि अब समस्या छ र अहिले विशेष फोकस चाहिँ हाम्रो चौरामा छ। चौरा चाहिँ हामीले क्लियर गर्दैछौँ। नजर नपुगेको होइन कि हाम्रो जनशक्ति अलिक कम भएर हामीले चाहिँ उहाँसित मौखिक रूपमा सहकारी अथवा मौखिक रूपमा उहाँलाई भन्ने काम गरिरहेछौँ।
यता नेपाल आयल निगमको सुदूरपश्चिम प्रदेश कार्यालयले भने पार्किङ स्थलको टुङ्गो लगाए पनि सञ्चालनमा ल्याउन सकेको छैन। उपमहानगरपालिकाकै वडा नम्बर 3 मा 8 कट्टा जग्गा भाडामा लिएर पार्किङ स्थल बनाइने भनिए पनि ढिलाइ भइरहेको छ। अहिले मौसमको खराबीका कारण पार्किङ स्थल बनाउँदा समस्या भइरहेको दावी गरिएको छ। नेपाल आयल निगम धनगढीका प्रमुख सर्पराज शर्मा।
हामीले पार्किङको लागि जग्गा हामीले लिजमा दिइसक्यौँ। वार्षिक 20,000 भाडा कायम हुने गरी 8 कट्ठा जग्गा हामीले दिइसकेका छौँ अहिले। अब यो वर्षा धेरै, अब अत्याधिक वर्षा भएको कारणले अब त्यहाँ हामी समाउन सकेका छैनौँ। सम्बन्धित मान्छेले ग्राभेलहरू खसालिसकेका छ। अब त्यसलाई समाएर अलिकति वर्षा कम भएपछि सबै ट्याङ्करहरू त्यतै पार्किङ गरेको छ। पटक पटक मैले भनिरहेको छु, अब मौसममा सुधार आउँछ, खोला नाला बढिरहेको छ, त्यो भनेर भनिराख्नु भएको छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
र दार्चुलामा ढुङ्गा लागेर एकजनाको मृत्यु भएको छ। दार्चुला स्थित मकरीघाट हाइड्रो पावरमा काम गर्ने अपि हिमाल गाउँपालिका 5 मकरीघाटका 29 वर्षीय सुनिल धामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। मंगलबार दिउँसो 1 बजेतिर हाइड्रो पावरको पोल बोक्ने क्रममा माथिबाट खसेको ढुङ्गा कम्मरमा लाग्दा गम्भीर घाइते भएका धामीको उपचारका लागि गोकुलेश्वर अस्पताल लैजाँदै गर्दा मार्मा गाउँपालिकाको सिमार भन्ने ठाउँमा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक सुनिलको शव पोस्टमार्टमका लागि गोकुलेश्वर अस्पतालमा राखिएको छ। अपि हिमाल गाउँपालिका 5 मकरीघाटमा 10 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा रहेको छ। उक्त आयोजनाको निर्माण मकरीगाड हाइड्रो पावर प्रालीले गरिरहेको छ। उता चौलानी नदीमा बगेर बेपत्ता भएका किशोर मृत फेला परेका छन्। मंगलबार बेपत्ता भएका मर्मा गाउँपालिका 2 बनगडाका 16 वर्षीय अशोक विष्ट बैतडीको डिलासैनी गाउँपालिका 2 मटेस्थित चौलानी नदी किनारमा मृत फेला परेका हुन्। घर नजिकै रहेको चौलानी नदीमा बगेर आएका दाउरा सङ्कलन गर्ने क्रममा बेपत्ता भएका थिए। मृतकको शव परीक्षणका लागि गोकुलेश्वर अस्पतालमा राखिएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा प्रयोगशालाको संख्या बढे पनि कोरोना परीक्षण घट्यो। हिजो 10 जनामा संक्रमण पुष्टि। कैलालीमा आज मध्यरातदेखि निषेधाज्ञा जारी गर्ने निर्णय। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लामा बाढी र पहिरोको वितण्डा, एकै दिन 16 जनाको मृत्यु। अछामको कैलाश खोलामा आएको बाढीमा बेपत्ता भएका 5 जनाको खोजी जारी। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु भएका अधिकांश दीर्घरोगी, कडा खालको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2 मात्र रहेको प्रदेश सरकारको दावी। सुदूरपश्चिम प्रदेशमा उद्धारसँगै राहत वितरणका लागि पनि राजनीतिक पहुँचकै भर। प्राकृतिक प्रकोपबाट बढी प्रभावित जिल्लामा प्रदेश र संघीय सरकार देखिएनन्। र मोहनापुल अत्तरिया 6 लेन सडकमा जथाभावी गरिएको पार्किङ हटाउन आनाकानी, ट्याङ्कर पार्किङका लागि जग्गाको टुङ्गो लागे पनि व्यवस्थापनमा ढिलाइ।
दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।